शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमासी चमकती ज्योति, दिव्य दर्शन दिव्य वाणी बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे बोलते ध्वनियों, ब्रह्मा मुख से मधुर वाणी बोलते ध्वनियों, ब्रह्म से शिव बाबा पधारे। ओम ओम ओम।
अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं। दिलाराम दिल पसंद बाबा, हामी सबैको दिलको सच्चा साथी बाबाले हामीलाई हिजो के बताउनु भयो? आत्म अभिमानी भएर रहने र आफूलाई अलिकति घोटिरहने आत्मा हुँ भनेर देह अभिमानी बन्ने, अर्थात् चाट पनि सच्चा खालको राख्ने हिसाब किताब भनेर बाबाले बताउनु भयो। यसबाट नै हामीलाई फाइदा हुन्छ आध्यात्मिक पढाइमा। र बाबाले प्रश्न उत्तरमा बेहदको नाटक जो छ यसमा कुन नियमलाई बुझिसकेको बच्चाहरू, सम्झेको बच्चाहरूले नै बुझ्दछन् भन्नुभएको थियो बाबाले। उत्तरमा यो अविनाशी नाटक जो छ यसमा हरेकको आफ्नो जो पार्ट छ आफ्नो समयमा बजाउन आउनै पर्दछ भन्ने बुझ्दछन्। कसैले भन्दछ म शान्तिधाममै बस्न पाइयोस्, मलाई तल दुःख छ म आउन चाहन्न भन्छ, त्यस्तो हुँदैन भन्नुहुन्छ बाबा। त्यस्तो नियम नै छैन भन्नुहुन्छ बाबाले। त्यो त पाठधारी पनि भएन शान्तिधाममा बस्न चाहने त होइन। बाबाले त्यो पनि बताउनु भएको थियो। र यो बेहदको कुरा बेहदका बाबाले नै अहिले हामी बच्चाहरूलाई अनलिमिट फादरले सम्झाइरहनु भएको छ। मानिसले यस्तो कुरा सम्झाउन जान्दैनन्, बाबाले बताउनुहुन्छ है। देहदारीलाई केही थाहा त छैन, अब आफूलाई आत्मै नजानेकोले कसरी बताउने होइन। त्यस कारणले बाबाले यो बेहदका बाबाले नै हामीलाई यो बेहदको कुरा सम्झाउनुहुन्छ, अरूले सम्झाउन सक्दै सक्दैनन् होइन। कि सक्छन्? अच्छा, हाम्रो यहाँ फेसबुक लाइभमा पनि बाबाको बच्चाहरू आइबक्स्या छ, सबैलाई धेरै धेरै स्वागत छ। हाम्रो सबैभन्दा सुरुमा बाबाको प्यारी बच्ची अस्मिता बच्ची आइबक्स्या छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ।
ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर गुड मर्निङ, धेरै धेरै स्वागत छ है। हाम्रो इन्द्रकला आचार्य बहिनी पनि आइबक्स्या छ फ्रम यता दुलेगौडा तनहुँदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति मेरो स्विट एन्ड लभली बाबा अनि गुड मर्निङ भनेर लेखिसिया छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है इन्द्रकला बहिनीलाई इन्द्र सभामा। र हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी होइसिन्छ फ्रम यता तनहुँ दमौलीदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ। र हाम्रो बिके आदर्श गुरुङ भ्राताजी होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा भनेर। अनि ओम शान्ति, धेरै स्वागत छ। र हाम्रो निस्यो गुरुङ बच्ची होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ है। निश्चय बुद्धि विजयन्ती बच्ची है आप। र हाम्रो जीवन गुरुङ दाजु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ बाबा गुड मर्निङ अनि ओम शान्ति ओम शान्ति ओम शान्ति। मलाई ओम शान्तिमा नै शान्ति हुन्छ, त्यही भएर म तिनपल्ट ओम शान्ति भन्दछु। र हाम्रो ईश्वरी थापा बच्चु होइसिन्छ फ्रम पोखरा नेपालदेखि नै बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति दिलका साथी दिलराम, सुखका सागर प्यारका सागर मेरो शिव बाबा अनि गुड मर्निङ नमस्ते भनेर लेखिबक्स्या छ। नमस्ते, धेरै धेरै स्वागत छ बाबाको महिमा प्यारले होइन, बिहानै बिहानै होइन बाबालाई प्यारले हजुर यस्तो हुनुहुन्छ भनेपछि प्यार बहुत बढेर जान्छ, धेरै राम्रो छ। हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी लेखिबक्सिन्छ मेरो उजाड मनको बस्तीमा बाबाले बस्ती बसाउनु भएको छ। दुःख अशान्तिको बस्तीमा बाबा बसेर हरियाली बनाउनुहुन्छ भनेर भनिबक्स्या छ। राम्रो गरिदिनु भएछ बाबाले, धेरै बधाई छ। मेरो बाबा गुड मर्निङ भनेर भनिबक्स्या छ। बहुत राम्रो गरिदिनु भएकोमा धेरै धेरै बधाई छ बाबाले हजुरलाई है। हाम्रो यहाँ फरिस्ता एन्जल बच्चो होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरा मिठा दिलराम बाबा अनि गुड मर्निङ बाबाजी भनेर लेखिएको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो फरिस्ता एन्जल बच्चुलाई। र हाम्रो नुनु राणा बच्चु लेखिसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले ओम शान्ति बाबाजी अनि गुड मर्निङ दिलका साथी दिलाराम बाबा भनेर। ल धेरै धेरै स्वागत छ हाम्रो नुनु राणा बच्चुलाई। बाबासँग लगन कस्तो राम्रो छ है, पक्का पक्का बच्चाहरू पुरै पोखरामा त्यस्तो पाइयो। बाबासँग पुरा एकदमै चम्केर बस्ने। अच्छा, हाम्रो सौरभ सराली सिस्टर होइसिन्छ फ्रम नेपालदेखि नै बाबालाई प्यारले लेखिसिन्छ बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं तीन बारी ओम शान्ति कहती हूँ क्योंकि मैं मेरा कौन है और मुझे कौन पढ़ाता है मैं जानती हूँ, इसलिए यह लिखती हूँ। अनि गुड मर्निङ मेरा बाबा, मिठा मिठा बाबा अनि प्यारा दिलका साथी दिलाराम बाबा गुड मर्निङ ओम शान्ति हजुर भनेर लेखिसकेको छ। अनि म मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर लेखिसकेको छ। ल धेरै धेरै बधाई छ है। अच्छा, हाम्रो प्रिन्सेस बच्चु आइबक्स्या छ फ्रम युएसएदेखि बाबालाई प्यारले लेखिसिन्छ good morning sweet and lovely बाबा ओम शान्ति भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ स्विट बच्चु हजुर पनि होइसिन्छ, स्विट एन्ड लभली होइसिन्छ है। बाबासँग होइन लाडी बन्न आउँछ होइन, हजुरलाई त आउँछ जस्तो लाग्छ। मैले हिजो भनेको थिएँ नि मलाई माया गलिले हुनुहुन्छ, कस्तो प्यालो बाबा हुनुहुन्छ, म सानो बच्चा भनेर होइन, यो त सबैलाई आउँछ होइन, को कोलाई आउँदैन भनिबक्छ होला। यो एकदम सुन्दर अभ्यास गर्नुपर्छ हामीले। र हाम्रो शोभा श्रेष्ठ सिस्टर होइसिन्छ फ्रम यता सानो भड्याङ स्वयम्भूदेखि बाबालाई प्यारले लेखिसिन्छ मेरा प्यारा शिव बाबा अनि ओम शान्ति गुड मर्निङ अल ब्राह्मण परिवार नमस्ते भनेर भनिसकेको छ। नमस्ते, धेरै धेरै स्वागत छ। र हाम्रो रेडम बहिनी होइसिन्छ फ्रम यता तनहुँ दमौलीदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ बाबा अनि have a peaceful day भनेर भनिएको छ। ल धेरै धेरै thanks है, पिस पावर आएको छ यता बाबाबाट, हजुरले लिएर यता दिइबक्स्या छ सबैलाई।
है। र हाम्रो कविता घिमिरे पाण्डे बहिनी पनि आइबक्स्या छ फ्रम यता सालझन्डी बुटोलदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति बाबा, गुड मर्निङ बाबा अनि thank you so much बाबा, म बहुत भाग्यमानी आत्मा हुँ, मेरा दिलका दिलाराम बाबा भनेर भनिबक्स्या छ। ल धेरै धेरै राम्रो बाबा, दिलका दिलाराम बाबा हुनुहुन्छ होइन। हाम्रो भड्केको मनलाई बाबाले एक ठाउँमा राखिदिनु भएको छ। पहिला अशान्तिमा होइन, कहिले कस्तो कहिले कस्तो, यसले यस्तो भन्यो भनेर कस्तो दुःख लाग्ने अनेक कुराहरू थियो मनमा होइन, त्यो सब हटाइदिनु भयो बाबाले, मनलाई धोइदिनुहुन्छ बाबाले। र हाम्रो यहाँ रामप्रसाद ढुङ्गाना दाजु होइसिन्छ फ्रम पाल्पा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति मेरा प्यारा मिठा मिठा बाबा अनि सबै ईश्वरी ब्राह्मण परिवारमा शुभ प्रभात भनेर भनिबक्सेको छ दाजुले। सेम टु you दाजु, धन्यवाद छ। र यहाँ हाम्रो तेज गुरुङ दाजु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति मिठा प्यारा रुहानी बाबा अनि गुड मर्निङ मेरो बापदादाले म आत्मा बच्चालाई ज्ञान योग धारणा सेवा चार विषयलाई पुरुषार्थ गराउँदै हुनुहुन्छ भनेर भनेको छ। ल धेरै धेरै thanks, बधाई छ दाजुलाई। हामी सबैलाई पनि याद भयो है, चारवटा सब्जेक्ट्स पढाइमा सबैलाई थाहा होला है। दाजुले अहिले लेखिबक्स्या छ त्यही नै ज्ञान योग सेवा धारणा। हाम्रो बाहिरी संसारमा पनि विभिन्न सब्जेक्टहरू हुन्छ होइन, तर धेरै थरी हुन्छ, यहाँ जम्मा चार थरी छ। ज्ञान भनेको अब ज्ञानलाई सबै प्रकारले बुझ्नु र संसारका सबै ज्ञानहरू शास्त्रहरू के रहेछ भनेर निचोडमा पुगेर आफू बुझेर बस्नु र अरूलाई बुझाउन सक्ने हुनु ज्ञानको पराकाष्ठा भयो होइन। अनि सेवा भनेको बाबाको सेवा त थाहा छँदैछ होइन, झाडु लगाउनेदेखि लिएर बाबाको गार्डनमा पानी हाल्नेदेखि लिएर भैँसी दुहुने अनि हलो जोत्ने बाबाको सबै सेवा नै हो। जे जे सेवा पर्दछ त्यो सेवा बाबाकै सेवा हो। र सेवा दोस्रो सब्जेक्ट भयो। र ज्ञान योग अनि सेवा धारणा होइन। योग बाबालाई याद गरिरहनु, निरन्तर बाबाको यादमा सेवा गरिरहनु, योगबाट आत्मा पवित्र बन्दछ। यो नम्बर 1 सब्जेक्ट त्यो पर्दछ आज। त्यसपछि लिएर धारणा भनेको अब चालचलन, मानिसले हेर्दाखेरि होइन ज्ञानमा चलेको छ होइन, ज्ञानी देखिन्छ कि देखिँदैन त्यो कुरा हुन्छ के। ज्ञानमा ओम शान्तिमा गएको छ होइन, झर्को फर्को गर्छ, घरमा पनि चिडचिडा गर्छ, उस्तै गर्छ भने के भयो, धारणा छैन, त्यस्तो हुन्छ। त्यस कारणले सबै कुरामा योग नै हो। योग बाबाको यादबाट हामीमा धारणा आउँछ। अनि लिमिटेसन, सब कुरामा लिमिटेसन गर्न आउँछ के। अब कति बोल्ने, कहाँ कस्तो बोल्ने, कति शब्द बोल्ने होइन, ठप सबै अटोमेटिक स्वत बन्दछ, आत्माको नेचर बन्दछ। त्यस कारणले यो योग मुख्य कुरा बाबाले त्यही कारणले यादै मुख्य सब्जेक्ट है भन्नुहुन्छ नि। नत्र कहीँ भनौँ न ज्ञान सुनाउन थाल्यो, अब बाबाको ज्ञानको भण्डार त्यति बेला खुल्दछ, बोलेको बोलै हुन्छ दिनैभरि होइन। मान्छेले सुन्ने समय छ कि छैन, उनीहरूलाई इन्ट्रेस्टेड कति भइरहेछ त्यो ध्यान छैन होइन, ज्यादा बोल्न थालिन्छ, त्यहाँ पनि मिलाउनु पर्ने हुन्छ कि। त्यस कारणले योग छ भने सब कुरामा यति भन्ने, कसैले सोधेपछि थपिदिने, सोधेन भने ठिकै हुन्छ, सोधेन भने त्यतिले चलेको हुन्छ। त्यस कारणले बाबाले यादको सब्जेक्टलाई अगाडि सबै कुरा मिलाउने त्यसैले नै हो। त्यसबाट बाबाको साथ, शक्तिशाली साथ रहन्छ र सबै मिलेर जान्छ। र हाम्रो कमला रोहिणी आइबसेको छ यता चन्द्रनिकापुरदेखि, बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति मेरा बाबा अनि मिठा बाबा, प्यारा बाबा अनि good morning all divine souls भनेर भनिबक्स्या छ। ह्याप्पी सद्गुरुवार भनिबक्स्या छ। ल धेरै धेरै धन्यवाद छ, सेम टु you. र हाम्रो विकी मणिराज भाइ साहब होइसिन्छ यता फ्रम मलेसियादेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति अनि good morning sweet and lovely बाबा अनि नमस्ते नेपाल भनेर लेखिसकेको छ। नमस्ते, धेरै धेरै स्वागत छ। र हाम्रो कविता मल्ल शाह महेश साहेब होइसिन्छ फ्रम हङकङदेखि। ल धेरै धेरै स्वागत छ हाम्रो महेश साहेब आइबक्सेपछि धेरै अझै हामीलाई खुसी बढेको छ महेश साहेब। ल निरन्तर यस्तै होस्, हामीलाई साथ दिनुपर्नेछ। बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति लभली एन्ड लभली बाबा अनि एन्ड मर्निङ ब्युटिफुल मर्निङ भनिबक्स्या छ। ल धेरै धेरै धन्यवाद छ हजुर आइबक्सेपछि बाबासँग ब्युटिफुल बच्ची महेश साहेब त हजुर होइसिन्छ त। अच्छा, हाम्रो यहाँ रोशन गुरुङ भ्राताजी होइसिन्छ फ्रम पोखरा नेपालदेखि, बाबालाई प्यारले लेखिसिन्छ।
ओम शान्ति अनि गुड मर्निङ प्यारा बाबा भनेर गुड मर्निङ धेरै धेरै स्वागत छ। र हाम्रो शारदा भट्ट सिस्टर होइसिन्छ फ्रम भरतपुर चितवनदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर गुड मर्निङ धेरै धेरै स्वागत छ। र हाम्रो महेश साहेबले लेखिबक्सिन्छ ओम शान्ति ब्युटिफुल बाबा भनेर लेखिबक्स्या छ। र ओम शान्ति my divine family सबैलाई भनिबक्स्या छ। ल धेरै धन्यवाद छ, सेम टु you है। हामी सबैले स्वीकार गरेका छौँ। फरिस्ता एन्जल बच्चु यस और not यस। अनि हाम्रो मायालु गुरुङ बच्चु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मिठा बाबा अनि गुड मर्निङ भनेर लेखिबक्स्या छ। गुड मर्निङ धेरै धेरै स्वागत छ मायालु बच्चुलाई। र हाम्रो कलाकार बच्चु पनि आइबक्स्या छ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ मिठा बा मिठा बाबा अनि प्यारा बाबा ओम शान्ति गुड मर्निङ बाबा भनेर लेखिबक्स्या छ। गुड मर्निङ मिठे बच्चों को बाबा भी आपको बहुत मीठा मानते हैं मीठी बच्ची मानते हैं। यहाँ हाम्रो प्रेम प्रसाद दाजु लेखिबक्सिन्छ फ्रम चितवन कृष्णनगरदेखि बाबालाई प्यारले गुड मर्निङ बाबा, गुड मर्निङ ओम शान्ति शिव बाबा, आप सभी ड्रामा धर्मगुरु और सभी धर्म मान्ने वालों आत्माओं का पिता दुःखहर्ता सुखकर्ता हो भनेर लेखिबक्स्या छ दाजुले। ल धेरै धेरै धन्यवाद छ, बहुत सुन्दर कुरा आएको छ बाबालाई यति भन्दाखेरि पनि भनौँ न बहुत राम्रो हामीलाई ज्ञानको पोइन्ट सबैको बढिया छ र अरू पनि ज्ञानको राज बाबाले यसरी खोल्दै जानुहुनेछ हजुरबाट है त। हमारी अमरजीत काहुर भी आई है फ्रम यूपी से, बाबा को प्यार से लिखती है ओम शांति। ओम शांति जी गुड मर्निङ, स्वागत है आपको, हार्टली welcome. हाम्रो धनबहादुर दाजु पनि आइबक्स्या छ फ्रम यता लमजुङ सुन्दर बजारदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा भनेर अनि गुड मर्निङ शिव बाबा भनेर लेखिबक्स्या छ दाजुले। ओम शान्ति धेरै धेरै स्वागत छ दाजुलाई। र हाम्रो यहाँ लक्ष्मी ठकुरी मै साहेब होइसिन्छ फ्रम भक्तपुर नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरो बाबा, म दिल तख्त नसिन आत्मा हुँ भनेर लेखिबक्स्या छ। बहुत अच्छा, कस्तो मजा आयो है। अनि गुड मर्निङ बाबा भनेर लेखिबक्स्या छ। ल धेरै धेरै thanks महेश साहेबलाई। र हमारी यहाँ खुसी बस्नेत बच्चु भी आई है फ्रम इटहरी से बाबा को प्यार से लिखती है ओम शान्ति बाबा ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर लेखिबस्या छ। गुड मर्निङ धेरै धेरै स्वागत छ हाम्रो खुसी बस्नेत बच्चुलाई। हेलो खुसी बस्नेत राम्रो छ। र हाम्रो यहाँ राज बस्नेत सर लेखिबक्सिन्छ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं तीन बारी ओम शान्ति जरूर कहता हूँ क्योंकि मैं तीनों कालों को का जो ज्ञान है पढ़ता हूँ अभी, इसीलिए यहाँ लिखता हूँ। अनि मेरा बाबा मिठा बाबा अनि गुड मर्निङ बाबा ओम शान्ति हजुर भनेर गुड मर्निङ भनेर लेखिसकेको छ। गुड मर्निङ धेरै धेरै स्वागत छ हाम्रो राज बस्नेत सरलाई। सृष्टिको राजलाई जान्नेवाला होइसिन्छ, त्यस कारणले उहाँको नाम पनि राज रहन गएको छ। र हाम्रो यहाँ जानकी बानी राव सिस्टर होइसिन्छ फ्रम हेटौँडा मकवानपुर नेपालदेखि बाबालाई प्यार लेखिसिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ मिठा बाबा अनि प्यारा बाबा शुक्रिया बाबा अनि ह्याप्पी सद्गुरुवार भनेर लेखिबक्स्या छ। र ओम शान्ति अल ब्राह्मण परिवार भनेर भनिबक्स्या छ। सबैजनालाई धेरै धन्यवाद छ, सेम टु हजुरलाई पनि। र हाम्रो यहाँ लिलीमाया सिन्जाली बा ईश्वर की लीला बच्ची है, वो फ्रम बुटोल सालजन्डी से बहुत उमंग उत्साह में रहती है, बाबा के प्यार में लवलीन रहने वाली बच्ची है, इसीलिए बहुत अच्छा बाबा मानते हैं उनको। बाबा को प्यार से लिखी बक्स्या छ ओम शान्ति मेरा बाबा अनि मिठा बाबा गुड मर्निङ भनेर गुड मर्निङ धेरै धेरै स्वागत छ हाम्रो लिली माया सिन्जाली लभली सिस्टरलाई। र हाम्रो यहाँ विमला पोखरेल पनि आइपुग्छ छ काठमाडौँबाट हो, जहाँबाट भए पनि ठिक छ, हजुरलाई देख्न त देखिन्छ, एड्रेस मैले हेरेको छुइनँ जस्तो लागेको छ। ठिक छ, जहाँबाट भए पनि धेरै धेरै स्वागत छ बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ ह्याप्पी अनि ह्याप्पी thanks मेरा बाबा भनेर भनिबक्स्या छ।
बाबाबाट खुसी प्यार सबै मिलेको छ र खुसी लागेको छ भनेर बाबासँग कुराकानी भयो। ल धेरै धेरै बधाई छ। र हाम्रो कृष्ण थापा दाजु होइबक्सिन्छ फ्रम यता थर्पु बजार तनहुँदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति अनि गुड मर्निङ मेरा प्यारा मिठा शिव बाबा, बहुत बहुत शुक्रिया, बहुत बहुत thanks बाबा भाइजी लगायत मिठे बाबाका सम्पूर्ण मिठे बच्चाहरूलाई ओम शान्ति गुड मर्निङ भनेर भनिबक्सिया छ। ल गुड मर्निङ दाजु, ल धेरै धेरै धन्यवाद छ, सेम टु you. र ललित कुमार थापा दाजु होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति आत्माका पिता गुड मर्निङ हजुर भनेर लेखिबक्सिया छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ दाजु। र हमारी यहाँ समिता गुरुङ बच्ची भी आई है फ्रम इधर से आई है, पोखरा से आई है। ओ पश्चिम नेपाल है। बाबा को प्यार से लिखती है। ओम शान्ति बाबा अनि गुड मर्निङ बाबा भनेर गुड मर्निङ, धेरै धेरै स्वागत छ है त हाम्रो समिता बच्चुलाई, बाबा की प्यारी बच्ची है। र हाम्रो सनरलाल मगर भ्राताजी होइसिन्छ यता अफगानिस्तान भन्ने होसिया थियो के अरे, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति प्यारा बाबा भनेर अनि गुड मर्निङ हजुर भनेर भनेको छ। गुड मर्निङ हजुर, धेरै धेरै स्वागत छ, हैप्पी मर्निङ। हमारी नैना शर्मा बच्चू भी आई है यहाँ सिक्किम इंडिया से, बाबा को प्यार से लिखती है। बाबा के प्यार में सदा समाई हुई रहती है, इसीलिए बहुत बाबा को अच्छा मानती है, बाबा भी अच्छा मानते हैं उनको। ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं 3 बारी ओम शान्ति जरूर कहती हूँ। और गुड मर्निङ लभली बाबा भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ लभली बच्चुलाई है त। र मेनुका आचार्य घिमिरे सिस्टर पनि आइबक्सेको छ यता हाम्रो विराटनगरबाट होइसिन्छ हजुर। ए हामी अब फ्रेन्डसिप भएको त धेरै भएको छ, तर एड्रेस मैले याद गरेको थिइनँ होला। बाबाले जान्नुहुन्छ, बाबाले जानेपछि भइहाल्छ है। बाबालाई प्यारले लेखिसिन्छ मेरो प्यारो बाबा अनि ओम शान्ति गुड मर्निङ भनेर भनिबक्सेको छ। आज हजुरको एड्रेस सोद्धा सोध्ने भनौँ न सङ्कल्प थियो, त्यस्तै थियो। ठिक भयो होला, धेरै धन्यवाद हजुरलाई। र हाम्रो यहाँ कल्पना श्रेष्ठ बहिनी पनि आइबक्सेको छ फ्रम दमौलीदेखि, यहाँ तनहुँ हो दमौली भनेको। बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरो बाबा अनि गुड मर्निङ शुभ बेला भनेर भनिबक्सेको छ। र कृष्णपुर दाजुको कृष्णनगर होइन कृष्णपुर हो, कृष्णपुर ए अनि त वहीँ हेभेनकै नाम रहेछ त दाजु। बहुत राम्रो, ल हेभेनकै नाम रहेछ होइन। कृष्ण भएको ठाउँलाई, जो कृष्णले राज्य गर्ने ठाउँलाई कृष्णपुरी भन्नुहुन्छ नि बाबाले, त्यहाँ पनि त्यस्तै राम्रो रहेछ भन्ने कुरा बुझियो होइन। हजुरहरू अब कृष्णपुरीमा जाने आत्माहरू सबै राम्रो व्यवहार गर्ने, प्यार गर्ने सबैलाई होइन, त्यस्तो बुझिन्छ। ल धेरै धन्यवाद छ दाजु। कृष्णपुर अच्छा, नगर भनेको सहरलाई बताउँछ होइन, पुर भनेको अब बाबाले बताउनुहुन्छ नि, स्वर्गलाई नै बतायो कि। अच्छा हाम्रो दाजुले बताइबसेको छ प्रेम प्रसाद दाजुले, उहाँको एड्रेस होइन कृष्णनगर नभएर कृष्णपुर हो भनेर भनिबसेको छ कि है। त्यही कुरा मैले यहाँ सबैलाई सुनाइदिएको है त। हाम्रो पवित्र पौडेल तिवारी बहिनी पनि आइबसेको छ यता फ्रम बुटोलदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति प्यारा बाबा भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ हाम्रो पवित्र पौडेल बहिनीलाई। र हाम्रो दिपा घिमिरे बहिनी पनि आइबसेको छ यता हाम्रो भक्तपुर नयाँ ठिमीदेखि भइबसिन्छ, बाबालाई प्यारले लेखिसिन्छ गुड मर्निङ बाबा अनि ओम शान्ति भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ। र हाम्रो टङ्कमाया ग्याउली पनि आइबक्सेको छ, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा अनि मेरा बाबा, मिठा मिठा बाबा अनि प्यारा बाबा गुड मर्निङ बाबा भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। ल सबैजना अहिले नाम यति नै देखाएको छ र अब हामी फेरि बाबाको मुरली सुन्दछौँ। सदा जैसे हम हिन्दी भाषा की मुरली सुनते हैं अमरजीत कौर, हिन्दी भाषाको मुरली सुन्दछौँ है त। अब बिस्तारै अरू पनि आउँदै होइसिन्छ, ठिक छ। सधैँ जस्तै भन्दा अझै बच्चाहरू राम्रै अहिले बढिरहेको पाइएको छ। सबैले सेयर गर्न सकिबक्सनेछ। सेयर गर्दाखेरि विशेष होइन हर किसिमको सेवा बाबाको होइन, श्वासोच्छ्वास सेवा भन्छ नि होइन। यसमा के छ, हिन्दी भए तापनि नेपालीलाई राम्रो हुने गरेर कतिपय भनौँ न राष्ट्रिय भावना भएका मानिसहरूले अब हिन्दी होइन कता के धोती भनिदिन्छ होइन, अब नराम्रो शब्द युज गर्दछ। हामीले यसरी बताउँदाखेरि होइन, कसैले सोध्यो भने नि त्यसलाई सम्झाउनु पनि सजिलो हुन्छ र यस्तो भनौँ न बाबासँग नजिक आउन सजिलो हुन्छ होइन। त्यस किसिमबाट भएको छ सेवा, त्यस्तो खासै छैन र सेयर गर्दाखेरि राम्रो हुन्छ। अच्छा, आज 8 तारिक 10 महीने 2020 प्रिन्सेस बच्चू, मीठे बच्चू, बाबा बताते प्यार से मीठे बच्चे, बाबा आए हैं तुम्हें बहुत रुचि से पढ़ाने। बाबा ने बताया बाबा आया है तुम्हें बहुत रुचि से पढ़ाने, तुम भी रुचि से पढ़ो, नशा रहे, हमको पढ़ाने वाला स्वयं भगवान है। बाबाले कस्तो नशा दिनुहुन्छ होइन, बाबाले बताउनु भयो इन्ट्रेस्टेड होइन, कुनै पनि पढाइ इन्ट्रेस्टेडली पढिन्छ नि भविष्यमा पनि होइन। म यस्तो बन्दछु भनेर आफूलाई कति रुचि दिएर राति नै होइन, रातभरि पनि पढ्ने हुन्छ कोही त बच्चाहरू पढाइ भनौँ न अब निद कम गरेर भए पनि हाम्रो प्रिन्सेस बच्चु यसरी लगनशील पढ्ने भइबक्सिन्छ। पढ्ने मान्छेहरू कस्तो हुन्छ होइन, फिजिक्समा पनि पातलो हुन्छ अस्मिता बच्ची, उहाँहरू पढाइमा बहुत ध्यान दिने, घोटेर पढ्ने आत्माहरू। त्यसैले बाबाले भन्नुहुन्छ अब यो पढाइ त उहाँहरूलाई सजिलो लाग्दछ बुझ्नलाई पनि कम्प्लिटली। त्यस कारणले बाबाले के बताउनुहुन्छ, यस्तो पढाइलाई रुचिले पढ्नु पर्दछ र के भने नसा पनि लाग्दछ नि अब, किनभने बाबाले के बनाउँदैछु सबै बताइसक्नु भएको छ होइन, र बाबाको प्यार पनि अनुभव भइसकेको छ। बाबा प्रश्न पूछते हैं दिल से प्यार से, तुम ब्रह्मकुमार कुमारियों का उद्देश्य वा शुद्ध भावना कौन सी है? बाबा का सुंदर प्रश्न है। प्रिंसेस बच्चू आप आंसर देने का दिल है तो दे सकती हो। अस्मिता बच्चू पढ़े लिखे तो आप बहुत अच्छी पढ़ती लिखती हो। बाबा का सुंदर प्रश्न है, तुम ब्रह्मकुमार कुमारियों का उद्देश्य वा शुद्ध भावना कौन सी है? अच्छा, उत्तर में बाबा ही बताते प्यार से, तुम्हारा उद्देश्य है कल्प 5000 वर्ष पहले ही की तरह फिर से श्रीमत पर विश्व में सुख और शांति का राज्य अभी स्थापना हमें करना है। तुम्हारी बुद्धि, तुम्हारी शुद्ध भावना है कि श्रीमत पर हम सारे विश्व की सद्गति करेंगे। तुम नशे से कहते हो हम सबको सद्गति देने वाले हैं। तुम्हें बाप से पीस प्राइज भी मिलती है, नरकवासी से स्वर्गवासी बनना ही पीस प्राइज लेना है। बाबा ने बताया है। बाबाले कस्तो राम्रो कुरा गर्नु भएन ब्रह्मकुमार ब्रह्मकुमारीहरूलाई नशा के रहेछ त अहिले 5000 वर्ष पहिले जस्तै श्रीमत अनुसार होइन, बाबाको नियम अनुसारबाट, ईश्वरीय श्रीमत अनुसारबाट सुख शान्तिको राज्य स्थापना गर्नु। अहिले दुःख शान्ति छैन, आफ्नो आफ्नो राज्य सबैलाई चाहिन्छ होइन। अमेरिकाले आफ्नो राज्य भन्छ, भारतले आफ्नो, अहिले त के छ संसारमा उनीहरूले ईश्वरलाई नचिनेको हुनाले आफ्नो देश मेरो देश भन्छ होइन। हाम्रो आफ्नो देश भनेको त स्वर्ग रहेछ नि त होइन। आफ्नो राज्य स्थापना गर्नको लागि होइन, सुख शान्तिको राज्य हाम्रो राज्य नै त्यही हो। यहाँ दुःख अशान्ति छ, यो हाम्रो राज्य होइन, दानवको राज्य हो यो त बाबाले भन्नुहुन्छ है। त्यस कारणले हामी त्यो स्थापनामा लागेका छौँ होइन। त हामीलाई त्यही कारणले सेना पनि भन्नुहुन्छ बाबाले होइन। र हाम्रो शुद्ध भावना यही छ, विश्वमा सबैलाई सद्गति गर्नु छ। सब दुःखमा छन्, अशान्तिमा रोएर बसेको छ होइन, मानिसहरूलाई अडा औडा भएको छ होइन, मर्न पनि नसकिएको छैन अब होइन। कोही त मर्या छ एक दुईजना त तर नसक्नेहरूले के गरेको छ, मर्न पनि बाँच्न पनि नसकेर बिचमा अड्केको अवस्था छ क्या सासै गएन भन्छ नि, त्यस्तो अवस्थामा छ मानिसहरू। त्यस कारणले यस्तो अवस्थाबाट सबैलाई के गर्नु पर्यो, सद्गतिमा लानु पर्यो बाबाले भन्नुहुन्छ। हाम्रो त्यही भावना छ होइन। अनि हामी नसाले त्यही भन्दछौँ र बाबाबाट पिस प्राइज होइन। यस संसारमा पनि के छ, अब हाम्रो गिरिजा प्रसाद कोइरालाजीलाई कतिलाई पिस प्राइज मिलेको थियो होइन, जो द्वन्द्व लडाइँलाई अब वार्ताद्वारा समाधान गरेको भनेर बाबाले बताउनुहुन्छ। सब झुटो पिस प्राइज लिन्छन् र दिन्छन्, कसैलाई पिस मिलेको छैन। अहिले पिस भएको यही हो त, कति मान्छे झन् आतङ्कमा होइन, यसले उस्तो गरेन उसले उस्तो गरेन भनेर उल्टै झगडा गरिरहेका छन्। त्यस कारणले बाबाले बताउनुहुन्छ यो मानिसहरू अलिकति थोरै समयको पार्ट प्ले गरिरहेका छन् र त्यो पिस प्राइज सही पनि होइन, कसैलाई पिस मिलेको छैन र विश्वमा टोटल वर्ल्ड नै पिस हुनु पर्यो र बाबाले त्यही बनाउँदै हुनुहुन्छ। र पिस प्राइज स्वर्गवासी अर्थात् हामी सबैलाई स्वर्गमा बाबाले पठाइदिनुहुन्छ, प्राइज मिलेको त्यही हो। 2500 वर्ष हामी स्वर्गमा रहन्छौँ होइन। अच्छा, ओम शान्ति।
स्टूडेंट जब पढ़ते हैं तो खुशी से पढ़ते हैं, बाबा ने बताया हैन। कसैलाई पढ्ने जो खुसीले पढिन्छ नि, हामी कहीँ पनि पढ्दछौँ। बाबाले बताउनुहुन्छ टीचर भी बहुत खुशी और रुचि से पढ़ाते हैं। तो रूहानी बच्चे हैं जानते हैं कि बेहद का बाप जो टीचर है, टीचर भी है हमको बहुत रुचि से पढ़ाते हैं ना। बाबाले इन्ट्रेस्टेड प्यारले पढाइरहनु भएको छैन, आँखा हम्म गरेर होइन, हाई हाई गर्दै होइन, अल्छी मानेर पढाउनु भएको छ त बाबाले कि कसरी पढाउनु भएको छ हामी प्रिन्सेस बच्चु? त बाबाले बताउनुहुन्छ होइन, टिचरले पनि बहुत रुचिले होइन उसको जिन्दगी बनोस् होइन। हजुरहरू पनि त पढाइ भइसकेको छ कतिजनालाई, अस्मिता बच्चु होइन, त उनीहरूको लाइफ बनोस्, उनीहरूले सिकोस्, हामीभन्दा पनि राम्रो सिकोस् अझै भनेर होइन, मनबाट पढाउनेलाई पनि त्यो भावना हुन्छ नि, यथार्थ कुरा हो नि। बाबाले बताउनुहुन्छ र पढ्नेवालाले पनि रुचिले पढ्दछ तब उसको लाइफ बन्दछ। त बाबाले यहाँ पनि त्यही बताउनुहुन्छ। तो बाबा बताते प्यार से, तो रूहानी बच्चे यहाँ जानते हैं कि बेहद का बाप टीचर, जो टीचर भी है हमको बहुत रुचि से पढ़ाते। बाबाले प्यारले धेरै रुचिले इन्ट्रेस्टेडली पढाउनुहुन्छ। तो उस पढ़ाई में तो बाप अलग होता है और टीचर अलग होता है। जो पढ़ाते हैं कोई कोई का बाप भी और टीचर भी एक ही होता है। जो पढ़ाते हैं तो बहुत रुचि से पढ़ाते हैं, क्योंकि फिर भी ब्लड कनेक्शन होता है ना, अपना समझकर बहुत रुचि से पढ़ाते हैं। बाबा ने बताया यह बाप तुम्हें कितना रुचि से पढ़ाते होंगे तो बच्चों को भी कितना रुचि से पढ़ना चाहिए। बाबा ने बताया है ना, म कति इन्ट्रेस्टेडली पढाउँछु। डायरेक्ट बाप पढ़ाते और यह एक ही बार आकर पढ़ाते। Thanks बाबा, आपने बहुत अच्छा कर दिया, बच्चों को भी बहुत रुचि होनी चाहिए। बाबा ने बताया बाबा भगवान हमको पढ़ाते और हर बात अच्छी रीति समझाते भी रहते। तो कोई कोई बच्चों को पढ़ते पढ़ते विचार आते हैं यह क्या है, ड्रामा में यह आवागमन का चक्र है, परंतु यह नाटक रचा ही क्यों है, इससे क्या फायदा, बस सिर्फ ऐसे चक्र ही लगाते रहेंगे, इससे तो छूट जाए तो अच्छा है। जब देखते हैं यह तो 84 का चक्र लगाते ही रहना है, तो ऐसे ऐसे ख्यालात आते हैं, भगवान ने ऐसा खेल क्यों रचा है जो आवागमन के चक्र में छूट ही नहीं सकते, इससे तो मोक्ष मिल जाए। ऐसे ऐसे ख्यालात कई बच्चों को आते हैं। बाबा ने बताया इस आवागमन से दुख सुख से छूट जाए। बाप कहते यह कभी भी हो ही नहीं सकता। हाम्रो चिन्ताराज नेउपाने दाजु आइबक्स्या छ र अनि इन्दिरा नेउपाने दिदी पनि आइबक्स्या छ, धेरै धेरै स्वागत छ। हाम्रो दुर्गा लुइटेल पनि आइबक्स्या छ, ल धेरै धेरै स्वागत छ है। र बाबाले बताउनु भएको छ होइन, मोक्ष पाउने कुरा गर्छ। बाबाले भन्नुहुन्छ यो हुन सक्दैन। तो बाबा बताते प्यार से, बाप कहते हैं यह कभी हो ही नहीं सकता, मोक्ष पाने के लिए कोसिस करना ही वेस्ट हो जाता है। बाप ने समझाया है एक भी आत्मा पाठ से छूट नहीं सकती है। आत्मा में अविनाशी पाठ भरा है पहले से, वह है ही अनादि अविनाशी ड्रामा, बिल्कुल एक्यूरेट एक्टर्स है, एक भी कम और जास्ती नहीं हो सकते हैं। यह सृष्टि नाटक ऐसा ही बना बनाया है। तुम बच्चों को सारी नॉलेज है, इस ड्रामा के पार्ट से कोई भी छूट ही नहीं सकता, न कोई मोक्ष पा सकता है। सब धर्म वालों को नंबरवार आना ही है। बाप समझाते रहते हैं अभी यह बना बनाया अविनाशी ड्रामा है। तुम भी कहते हो बाबा अब हम जान गए कैसे हम 84 का चक्र लगाते यह भी समझते हो। पहले पहले जो आते होंगे वह 84 जन्म लेते होंगे, पीछे आने वाले के जरूर जन्म कम होंगे। बाबा ने बताया यहाँ तो पुरुषार्थ करने का है ना, पुरानी दुनिया से नई दुनिया जरूर बननी ही है। बाबा हर एक बात पर बार बार समझाते रहते हैं, क्योंकि नए नए बच्चे आते हैं, उनको आगे की पढ़ाई कौन पढ़ाए, तो बाप नए नए को देख फिर पुरानी पोइन्ट्स भी रिपीट करते हैं। बाबा ने बताया है। बाबाले पुरानो कुरा नै किन दोहोऱ्याउनुहुन्छ, एक त हामीले पनि सुने पनि बिर्सेको हुन्छ होइन, र दोस्रो कुरा के छ, नयाँलाई अब त्यही पोइन्ट्सहरू होइन, यो पढाइ भनेको अलि बढी नै ध्यान दिनुपर्दछ, किन अब म आत्मा हुँ भनेर छ्याङ्गै अवस्था बनाउनु भनेको मेहनत छ, तपस्याको कुरा छ होइन, सृष्टि पल्टाउने कुरा छ। त्यस कारणले बाबाले यसलाई रिभाइज गराइरहनुहुन्छ, पोइन्ट्सहरू बाबाले बताउनुहुन्छ कि नयाँ बच्चाहरूले पनि त्यस्तो सङ्कल्प गर्दछ, मोक्ष पाउने इच्छा राख्नेहरूलाई बाबाले बताइसक्नुभयो होइन। यो मिल्दै मिल्दैन, हामीले त राम्रोसँग अनुभव पनि गऱ्यौँ।
है ना। तो बाबा बताते प्यार से, तुम्हारी बुद्धि में सारे नॉलेज है, जानते हो शुरू से लेकर कैसे हम पाठ बजाते आए हैं, तुम यथार्थ रीति जानते हो कैसे नंबरवार आते हैं, कितने जन्म लेते हैं। इस समय ही बाप आकर ज्ञान की बातें सुनाते हैं। सतयुग में तो है ही प्रारब्ध और यह इस समय का तुमको ही समझाया जाता है। तो गीता में भी शुरू में फिर पिछाड़ी में यह बात आती है, मन मना भव। बाबा ने बताया पढ़ाया जाता है स्टेटस पाने के लिए, तो तुम राजा बनने के लिए पुरुषार्थ करते हो। बाबा ने बताया प्रिंसेस बच्चू, आपको बाबा ने बताया राजा बनने के लिए अभी पढ़ाई पढ़ते हो, पुरुषार्थ करते हो। और धर्म वाले का तो समझाया है कि वो नंबरवार आते हैं, धर्म स्थापक के पिछाड़ी सबको आना पड़ता है, राजा की बात नहीं है। एक ही गीता शास्त्र है जिसकी बहुत महिमा है, भारत में ही बाप आकर सुनाते हैं और सबकी सद्गति भी करते हैं। तो वह धर्म स्थापक जो आते हैं वो जब मरते हैं तो बड़े बड़े तीर्थ बना देते हैं। होइन, बाबाले भन्नुहुन्छ अरू धर्मगुरुहरूको कुरामा चाहिँ बाबाले भन्नु राजाको कुरा छैन, तिनीहरू आउने मात्रै आफ्नो धर्म स्थापना गर्छ। द्वापरदेखि पछिको कुरा हो त्यो, होइन, हाम्रो राज्य होइन त्यति बेला। र हाम्रो राज्यमा बाबाले भन्नुहुन्छ राजै जस्तै नै हुन्छ सबै नै त्यहाँ, किन सुख शान्ति। बाबाले भन्नुहुन्छ नि दास दासी भए पनि यहाँभन्दा त स्ट्यान्डर्ड धेरै राम्रो हुन्छ। दास दासी भन्ने सङ्कल्प त गर्नु हुँदैन, तर त्यहाँ त्यस्तो राम्रो आफ्नो राज्य त्यस्तो सुखदायी छ, त्यो कुरो बताउनुहुन्छ बाबाले, होइन। र मुख्य गीताको महिमा किन हुने रहेछ भन्दा अब गीतामा यही मुरलीकै महावाक्य राखिएको छ, त्यस कारणले अब बाहिर कृष्णलाई भगवान बनाइदिएका छन्, गल्ती गरेको त्यति भन्नुहुन्छ उहाँले। भगवान कृष्णलाई बनाए शिव बाबाले भन्नुभएको भनेको भए राम्रो हुन्थ्यो। बाबाले भन्नुहुन्छ कृष्णलाई भनिदिए, त्यसले गर्दाखेरि गडबड त्यही भएको छ, मिक्स गरिदिएको छ। र अर्को कुरा त्यहाँ ज्ञान सुन्ने मात्रै हुन्छ, होइन, अब त्यो ज्ञानी कोही बन्दैन के, कण्ठ गर्छ त्यो गीतालाई, तर त्यहाँ ज्ञानी किन भगवान्लाई त्यसै अब हावादारीमा त्यस्तो के अरे भनेको छ, होइन। र हाम्रो अब भनौँ न हाम्रो देशमा त विशेष शपथ लिन्छ नि प्राइम मिनिस्टरहरूले, होइन। यस अहिले के गर्छ नि के अरे गणतन्त्रवालाहरू आएपछि, होइन, पहिला पहिला त त्यही गीता नै होइन छोएर अनि त्यही उनीहरूले शपथ भनेको, पहिला पहिला शपथ भनेको कि हामीलाई थाहा पनि थिएन, हिन्दी भाषा रहेछ, कसम रहेछ क्या, कसम खानु, गीता छोएर कसम खानुलाई शपथ भन्छ, हिन्दी भाषामा शपथ भन्छ, नेपालीमा कसम खाएको, होइन, म देश र जनताको भलो हुने काम गर्नेछु भनेर गीता छोएर उनीहरूले मन्त्रीहरूले आज शपथ ग्रहण गर्नुभयो भन्छ नि मन्त्रीहरूले, होइन। अनि त्यो गीता जो कृष्णलाई गीता बनाएको के अरे कृष्णलाई भगवान बनाइदिएछ नि, त्यही गीता छुन्छ उनीहरूले। र अहिले गणतन्त्रवालाहरूले के गर्छ थाहा छैन, पहिला पहिला यो गणतन्त्र नआउँदाखेरि त्यसरी गरिन्थ्यो। र बाबाले स्पष्ट के बताउनु भयो त्यो अहिले यति बेलाको मुरलीको पोइन्ट्सहरू त्यसमा राखेको छ, कृष्णलाई भगवान बनाएको हुनाले बाबाले गडबड त्यही गरेको छ भन्नुहुन्छ। तो इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते रहते प्यार से, प्रिंसेस बच्चों के साथ बाबा अच्छी बातें करते रहते। तो भारत में ही बाबा आकर सुनाते हैं और सबकी सद्गति करते हैं। वह धर्म स्थापक जो आते हैं वह जब मरते हैं तो बड़े बड़े तीर्थ बना देते हैं, होइन। अब बुद्ध मरे, होइन, क्राइस्टहरू उनीहरूका तीर्थ बनाएका छन् नि, होइन, अब चर्च बनाएका छन्। अनि हाम्रो लुम्बिनी, होइन, कस्तो बनाइदिएको छ। तो बाबा बताते प्यार से, इसीलिए वास्तव में सबका तीर्थ यह भारत ही है, जहाँ बेहद का बाप आते हैं। बाप ने भारत में ही आकर सर्व की सद्गति की है। बाप कहते हैं मुझे लिबरेटर और गाइड कहते हो ना, हम तुमको इस पुरानी दुनिया और दुख की दुनिया से लिबरेट कर शांति धाम और सुख धाम में ले जाता हूँ। Thanks बाबा, आप बहुत अच्छा करते हो। बच्चे जानते हैं बाबा हमें शांति धाम और सुख धाम ले जाएंगे, बाकी सब शांति धाम में चले जाएंगे। दुख से बाप आकर सबको लिबरेट कर देते हैं, उनका जन्म मरण तो है ही नहीं। बाबा ने बताया, बाबा भन्नुहुन्छ मेरो जन्म मरण हुँदैन। बाप आया फिर चला जाएगा, उनके लिए ऐसी थोड़ी कहेंगे कि मर गया। जैसे शिवानंद के लिए कहेंगे शरीर छोड़ दिया फिर क्रियाकर्म करते हैं, होइन। अरू सबैको त गर्छ बाबाले, होइन। बाबा त होइन शरीरमै पनि त कहाँ बाबा बसिरहनुहुन्छ त। बाबाले भन्नुहुन्छ बाबा त सदैव अब मरेको हुन्छ नि, मरेको मान्छे शरीरबाट बाहिरै हुन्छ नि, होइन। शरीर अर्को नलिएसम्म बाबा त्यस्तै अवस्था हो नि त। यहाँ टेम्पोररी बाबाले लिनुहुन्छ, सम्झाउनुहुन्छ, फेरि बाहिर निस्किहाल्नुहुन्छ बाबा, होइन। बाबाले भन्नुहुन्छ मेरो शरीरमा बसिरहने आदत पनि छैन, मलाई शरीरमा त्यति राम्रो पनि लाग्दैन। सिर्फ मेरो यहाँ पढाउने र अब बच्चाहरूलाई ज्ञानी गुणी बनाउने मेरो पार्ट नै हो। त्यस कारणले म यसलाई इन्ट्रेस्टेड रुचिले गर्दछु, मेरो यो पार्टै रहेको हुनाले। तर म यस शरीरमै बसिरहन तिमीहरू जस्तो म के अरे खुसी मान्दिनँ भन्नुहुन्छ त बाबाले। पहिला एउटा मुरली पनि बताउनु भएको थियो, मलाई यस शरीरमा बसिरहन कहाँ राम्रो लाग्छ भन्नुहुन्छ अहिले। त्यस कारणले बाबा होइन, भगवान् अशरीरी हुनुहुन्छ अहिले पनि, शरीरबाट अलग अवस्था। बाबाले त्यसैमा हामीलाई पक्का गराउनुहुन्छ कि त्यसरी नै हामीलाई लिएर जान सजिलो हुन्छ बाबालाई पनि होइन, सजाय नखाइकन जान्छ बच्चाहरू। तो इसीलिए बाबा बताते प्यार से, उनके लिए ऐसे थोड़ी कहेंगे कि मर गया। जैसे शिवानंद के लिए कहेंगे शरीर छोड़ दिया फिर क्रियाकर्म करते हैं तो यह बाप चला जाएगा तो इनका क्रियाकर्म सेरेमनी आदि कुछ भी नहीं करना होता है। बाबा गएपछि कसैले क्रिया गर्छ त बाबाले भन्नुहुन्छ। बाबा आउनुहुन्छ, अहिले पनि आउने जाने चलिरहन्छ होइन। अब बाबा सामनेमा आउनुहुन्छ, दृष्टि दिनु, शक्ति दिनुहुन्छ, ब्रह्मा बाबाको सूक्ष्म शरीरमा आउनुहुन्छ साथमा होइन, सब गर्नुहुन्छ। तर बाबा शरीरमा बस्नुहुन्न, किन? बाबाको पाठ नै त्यस्तो छ, बाबाले बताउनुहुन्छ। त्यही कारणले हामीलाई पनि अशरीर बनाएर लैजान सजिलो हुन्छ, मराउन सजिलो होइन, जे भन्दा पनि हुन्छ। तो बाबा बताते प्यार से उनके तो आने का भी नहीं पता पड़ता और क्रियाकर्म आदि की तो कोई बात ही नहीं है। और सब मनुष्यों का क्रियाकर्म करते हैं, बाप का क्रियाकर्म होता ही नहीं है, उनको अपना शरीर ही नहीं है, बाबा ने बताया। तो सतयुग में यह ज्ञान भक्ति की बातें होती नहीं, यह अभी ही चलती है और सब भक्ति ही सिखलाते हैं। आधा कल्प है ही भक्ति, फिर आधा कल्प के बाद बाप आकर ज्ञान का वर्षा देते हैं। Thanks बाबा, आपने बहुत अच्छा कर दिया। ज्ञान कोई वहाँ साथ नहीं चलता है, वहाँ बाप को याद करने की दरकार भी नहीं रहती है और मुक्ति में है वहाँ याद करना होता है क्या? दुख की फरियाद वहाँ होती ही नहीं। भक्ति भी पहले अव्यभिचारी फिर व्यभिचारी, इस समय तो अति व्यभिचारी भक्ति है, इसको रौरव नर्क कहा जाता है। तो एकदम तीखे में तीखा नर्क है यह, फिर बाप आकर तीखा स्वर्ग बनाते हैं, बाबा ने बताया। एकदम डेन्जर होइन, डर लाग्दो। के अरे नर्क भनेकै यो भन्नुहुन्छ होला, किन अहिले त अब रियलमा होइन, योभन्दा पहिला एक वर्ष अगाडि यो बिमारी नआउँदा त नर्मल लाग्थ्यो बाबाले भन्नुहुन्छ भनेर होइन, कहिले ठिकै जस्तो नि हुन्थ्यो होला, तर अहिले त्यस्तो रहेन। बाबाले यथार्थ बताउनु भयो कि यो बहुतै दुःखदायी नर्क रहेको छ। हमारी तुलसी छेत्री बच्चो आइए फ्रम महाराष्ट्र से, बहुत प्यार से बाबा की पढाइमा आई। ल धेरै स्वागत छ हजुरलाई है त। र हाम्रो गङ्गा यस्ता दाजु पनि आइबक्स्या छ फ्रम विराटनगरदेखि। ल धेरै धेरै स्वागत छ दाजुलाई है त। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। इस समय है 100% दुख, फिर 100% सुख शान्ति होगी। आत्मा जाकर अपने घर विश्राम पाएगी। और समझाने में बड़ा सहज है। बाप कहते हैं मैं आता ही हूँ तब हूँ जब नई दुनिया की स्थापना कर पुरानी का विनाश करना होता है, बाबा ने बताया। Thanks बाबा, आप बहुत अच्छा करते हो होइन। बाबाले त्यस्तो भन्नुहुन्छ, त्यही कारणले मानिसहरूले के भन्छ, भगवान्ले चाह्यो भने जे पनि फालिदिन्छन्, उनलाई ठिक लागेन भने भगवान्लाई फालिदिन्छन् भन्छन् कि। उता जुम्लातिर गएर सोध्नुपर्छ होइन, उनलाई मन परेन भने फालिदिने पऱ्यो भगवान्। तो इसीलिए मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से। इतना कार्य सिर्फ एक तो नहीं करेंगे ना, खिदमतगार बहुत चाहिए बच्चे। इस समय तुम बाप के खिदमतगार बच्चे बने हो, भारत की खास सच्ची सेवा करते हो, सच्चा बाप सच्ची सेवा सिखलाते हैं, अपना भी और भारत का भी और विश्व का भी कल्याण करते हैं। Thanks बाबा, आप बहुत अच्छा करते हो। यह प्रिंसेस बच्चों बहुत अच्छा मानती है आपकी बात। तो कितना रुचि से करना चाहिए, बाबा कितनी रुचि से सर्व की सद्गति करते हैं। तो अभी भी सर्व की सद्गति होनी है जरूर। यह है ही शुद्ध अहंकार और शुद्ध भावना, बाबा ने बताया होइन। बाबाले भन्नुहुन्छ अहिले यो हाम्रो शुद्ध भावना छ होइन, सबैलाई सद्गति हुनु नै छ, बाबाले गराउँदै हुनुहुन्छ, हामी निमित्त मात्रै रहन्छौँ होइन। मीठी मीठी बाबा मीठी मीठी बातें बताते रहते प्यार से। हमारी प्रिंसेस बच्चू अस्मिता बच्चू कैसा है, अच्छा लगता है, मजा आया, अच्छा आया कि ना? कविता बहिनी को मजा आया, वो हाँसती है बहुत खुशी से। बाबा के साथ जाने में वो उसको बहुत मंजूरी है उनको। तो बाबा बताते प्यार से तुम सच्ची सच्ची सेवा करते हो, परंतु गुप्त आत्मा करती है इस शरीर द्वारा। तुमसे बहुत पूछते हैं बीके का उद्देश्य क्या है, बोलो। बीके का उद्देश्य है विश्व में सत्य की सुख शांति का राज्य स्थापना करना और हम हर 5000 वर्ष बाद श्रीमत पर विश्व में शांति स्थापना कर विश्व में शांति की प्राइज भी हम ही लेते हैं। यथा राजा रानी तथा प्रजा प्राइज लेते हैं ना, नरकवासी से स्वर्गवासी बनना कम प्राइज है क्या? वह पीस प्राइज लेकर खुश होते रहते हैं, मिलता कुछ भी नहीं है। बाबा ने बताया सच्ची सच्ची पीस प्राइज तो अभी तुमको मिलती है, अभी बाप से तुम ले रहे हो विश्व की बादशाही की। तो बाबा बताते प्यार से कहते हैं ना, भारत हमारा उच्च देश है, कितनी महिमा भी करते रहते हैं और सब समझते हैं हम भारत के मालिक हैं, और परंतु मालिक है कहाँ? अभी तुम बच्चे बाबा की श्रीमत से राज्य स्थापना करते हो, हथियार पंवार तो कुछ भी नहीं है, दैवी गुण धारण करते हैं, इसलिए तुम्हारा ही गायन पूजन है। अम्बा की देखो कितनी पूजा होती है, परंतु अम्बा कौन है, ब्राह्मण है वा देवता, यह भी पता नहीं है मनुष्य को। अम्बा, काली, दुर्गा, सरस्वती आदि ऐसे बहुत नाम है। यहाँ भी नीचे अम्बा का छोटा सा मंदिर है और अम्बा को बहुत भुजाएं दे देते हैं, ऐसे तो है नहीं। बाबा ने बताया होइन, बाबाले बताउनुहुन्छ जो कि अब देवीको होइन धेरैवटा हातहरू 18वटासम्म हातहरू देखाएको छ। बाबाले भन्नुहुन्छ त्यो सबै गुण विशेषताहरू होइन, देवी भन्नाले सहनशीलताको शक्ति होइन, अब प्यारको शक्तिदेखि लिएर यो सबै कुराहरू पर्दछ त्यसमा होइन। देवीहरूले बाँकी भनौँ न अब शास्त्रमा मानिसहरूले यतिवटा हतियार लिएर होइन त्यो महिषासुरलाई मारेको मर्ने गरी मारि नै दिएको देखाइदिएको छ होइन। महिषासुर भनेको अहिलेको दानव मानिसको भित्रको रावणपना होइन, रावणपनालाई ज्ञानबाणले अब जो बहिनीहरू हजुरहरू सबैजना भइसिन्छ ज्ञान सुनाएर होइन, ज्ञानबाण यस मुखबाट जान्छ होइन। अनि यस मुखलाई पनि त्यही कारणले के अरे धनुषलाई पनि मुख जस्तो बनाएको हुन्छ नि, मुखको टाइपको घुमाउरो बनाएको हुन्छ। ज्ञान बाणले यसरी मानिसहरू के हुन्छ, परिवर्तन हुन्छ, अर्थात् भित्रको दानवपन उसको हटेर जान्छ। हजुर हामी त्यस्तै थियौँ, त्यसै गरी बनेको यथार्थ कुरा त्यो आफैबाटै लानु पर्दछ, दानव नै थियौँ। र यसै अब भनौँ न देवीहरूको त्यो हतियारले के गर्यो, बाबाको ज्ञानरूपी हतियार हानेपछि अझ ब्रह्मास्त्र भन्छन् नि शास्त्रमा अनेक प्रकारको ब्रह्मास्त्र भनेको पनि एकदम ब्रह्ममुखबाट निस्केको ज्ञानबाण बाबाको, त्यसले एकदमै खतम गरिदिन्छ होइन, लास्ट युज गर्छ भनेर देखाइदिएछ क्या त्यो उसमा के अरे रामायणमा पनि होइन। ब्रह्मास्त्र भनेको सबैभन्दा शक्तिशाली र त्यसले खतम गरेरै आउँछ, त्यसले त त्यो नष्ट त्यत्तिकै हुँदै हुँदैन त्यस्तो भनेको छ क्या। त्यो अर्थ के रहेछ बाबाले अहिले सम्झाउनु भयो नि, ब्रह्ममुखद्वारा जो ज्ञान निस्किएको छ त्यो यथार्थ ज्ञान हो, यसले मानिस परिवर्तन हुन्छ नै हुन्छ नै, एनी how हुन्छ। किनभने यो प्र्याक्टिकल्ली कुराहरू हामीमा चलिरहेको कुराहरू छ। त्यही कारणले ब्रह्मास्त्रलाई सबैभन्दा अब शास्त्रमा व्याख्या गरेका छन् भनेर रामायणमा पनि सबैभन्दा शक्तिशाली भनेर, र यसले नष्ट गरी नै दिन्छ त्यता जहाँ जान्छ जसलाई लाग्यो भनेको छ। यथार्थ होइन, जसले सुन्यो ध्यान दिएर राम्रोसँग होइन त्यो परिवर्तन हुन्छ। तो इसीलिए बाबा बताते प्यार से अम्बा को बहुत भुजाएं दे देते हैं, ऐसे तो है नहीं, इसको कहा जाता है ब्लाइंड फेथ। और क्राइस्ट बुद्ध आदि आए, उन्होंने अपना अपना धर्म स्थापना किया, तिथि तारीख सब बताते हैं, और वहाँ ब्लाइंड फेथ की तो कोई बात ही नहीं है। यहाँ भारतवासियों को कुछ पता ही नहीं है हमारा धर्म कब और किसने स्थापना किया, और इसलिए कहा जाता है ब्लाइंड फेथ। अभी तुम पुजारी हो फिर पूज्य बनते हो। पुजारी बाबा बताते प्यार से तुम्हारी आत्मा भी पूज्य तो शरीर भी पूज्य बनता है, और तुम्हारी आत्मा की भी पूजा होती है तो फिर देवता बनते हो तो भी पूजा होती है। तो बाप तो है ही निराकार, वह सदैव है ही पूज्य, वह कभी पुजारी नहीं बनते, बाबा ने बताया होइन। हाम्रो जमुना नेउपाने आइबक्स्या छ, ल धेरै धेरै स्वागत छ दिदीज्यू, फ्रम अस्ट्रेलियादेखि होइसिन्छ। र हाम्रो राणाबहादुर राणा सर पनि आइसकेको छ यता हाम्रो सिङ्गापुरदेखि, ल धेरै धेरै स्वागत छ हजुरलाई। र हिमेश अधिकारी भ्राताजी पनि आइबक्स्या छ फ्रम झापादेखि, धेरै धेरै स्वागत छ हजुरलाई है त। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से प्रिंसेस बच्चू, बाबा बहुत अच्छी बातें करने लगे आपके साथ। बाबा बहुत अच्छा मानते हैं बात करने में, इसीलिए अच्छा बात होती रहती है। बाबा ने बताए वह सदैव है ही पूज्य, वह कभी पुजारी नहीं बनते होइन। शिव बाबा पनि पुजारी बन्ने मानिसले हैन भगवानले नै आफै पुजारी हुनुहुन्छ, आफै जे पनि गर्नुहुन्छ, खेल खेल्नुहुन्छ भनिदिन्छन् हैन। बाबाले बताउनुहुन्छ म त्यस्तो बन्दिनँ। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, तुम बच्चों के लिए कहा जाता है आप ही पूज्य और आप ही पुजारी, बाप तो एवर पूज्य सदैव है। तो यहाँ आकर बाप सच्ची सेवा करते हैं, सबको सद्गति देते हैं। बाप कहते हैं अब मामेकम याद करो, दूसरे कोई देहधारी को याद नहीं करना है। यहाँ तो बड़े बड़े लखपति और करोड़पति जाकर अल्लाह अल्लाह कहते रहते हैं और कितनी अंधश्रद्धा है। बाप ने तुमको हमसो का अर्थ भी समझाया है। वो तो कह देते शिवम और आत्मा सो परमात्मा भी कह देते। अब बाप ने करेक्ट कर बताया है। अब जज करो भक्ति मार्ग में राइट चुना है या हम राइट बताते हैं। हमसो का अर्थ बहुत लंबा चौड़ा है और हमसो ब्राह्मण और देवता क्षेत्रीय। हम अब हमसो का अर्थ कौन सा राइट है? हम आत्मा चक्र में ऐसे आती है, विराट रूप का चित्र भी है और इसमें चोटी ब्राह्मण और बाप को दिखाया नहीं है। देवताएं कहाँ से आए हैं और पैदा कहाँ से हुए? कलयुग में तो है ही सभी शूद्र, तो सतयुग में बाबा बताते फट से देवता वर्ण कैसे हुआ कुछ भी समझते नहीं है, होइन। अब देवताको बारेमा मानिसहरूलाई त कति पनि थाहा छैन नि, बाबाले यथार्थ बताउनुहुन्छ होइन। त हामीलाई पनि केही पनि थाहा थिएन नि, कति पनि देवता कहिले थिए भन्ने पनि जानकारी नै थिएन। अब त्यही मूर्तिलाई देवता मान्ने हो। अब त्यो चैतन्यमा थियो कि ढुङ्गै हो कि अत्तोपत्तो थिएन होइन। त्यही ढुङ्गै जस्तै सधैँ त्यस्तै हो भने त त्यसलाई कसरी भगवान् मान्यौँ हामीले, अहिले पनि अचम्म लाग्छ होइन। भनेको छ देवता अब कहिले नबोल्न पनि बोल्दैन, अब पूजा गऱ्यो भने नि कति पूजा गरेको खुसी लागेको छ मलाई पनि भन्दैन होइन। अनि अब कस्तो थियो हामीलाई केही थाहै थिएन। त्यसले गर्दाखेरि अहिले मानिसहरू त्यसैमा अल्मलिरहेको छैन। बाबाले बताउनु भयो, अहिले हामीलाई स्पष्ट भयो, चैतन्यमा तिमी थियौ, तिमीहरू देवी देवता थियौ र तिम्रो यादगार पूजा हुन्छ यहाँ। र अर्को दोस्रो कुरा के छ भन्दाखेरि अब म यस्तो बनाउने होला, मलाई पनि पूजा गर्छन्, अब अल्लाह पनि भन्छन्, अनेक प्रकारले पूजा गर्छन्, तर म कस्तो भन्ने कुरो कसैले जान्दैनन् होइन। त्यो केही पनि थाहै छैन, इनोसेन्ट अवस्था छ मानिसहरूको। बाबाले त्यो बताउनुहुन्छ होइन। तो इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से होइन। हाम्रो चार जात बारेमा पनि अस्ति पाँचवटा जात बारेमा पनि मैले अस्ति लेखेको छु, सबैलाई थाहा भइसकेको छ होइन। मैले यहाँ भन्दाखेरि अलिक फरक परेको रहेछ, भन्दाखेरि तयारी थिएन, मैले अलिक फरक पारेको छु, त्यस कारणले पछि करेक्सन गरेर लेखिदिएको छ होइन। अहिले बाबाले जातभातको कुरा जो छ नि होइन, अब हाम्रो नेपालमा त विशेष अझ इन्डियामा जातभातको कुराहरू हेरिन्छ, बाहिरको देशहरूमा त्यो हुँदैन त्यति विधि। र हाम्रो देशमा जातको कुरा भयो किनभने अब हाम्रो अब आदि सनातन देवी देवता धर्म होला आत्माहरू रहेछौँ हामी, त्यसले गर्दाखेरि यहाँ जातभातको कुरा त चल्यो, पछि नजानेर मानिसहरूले बिगारेका रहेछन् होइन। त बाबाले स्पष्ट जात जम्मा कतिवटा रहेछ, पाँचवटा बनाउनु भयो होइन। बाबाको यो कर्म अनुसार जात बनेको रहेछ। जस्तै अब अहिले हामी सबै ज्ञानमा छौँ, ब्राह्मण भयौँ होइन, बाबालाई याद गर्दछौँ, कुकर्म गर्दैनौँ, दुःख कसैलाई दिँदैनौँ, ब्राह्मण भयौँ। र अब गएर त्यसपछि देवता बन्छन् होइन, फर्स्ट प्राइज बाबाले दिनुहुन्छ, देवता बनाइदिनुहुन्छ र देवता जात भयो सत्ययुगको। र त्रेतायुगी भए क्षेत्रीय, त्रेतायुगी देवी देवताहरू यति बेला पुरा नम्बर नल्याउनेहरू क्षेत्रीय बन्छन्, अर्थात् क्षेत्रीय देवता बन्छन्, अर्थात् त्रेतायुगकोलाई बाबाले भन्नुहुन्छ त्यति ठुलो स्वर्ग मान्नुहुन्न बाबाले। हुन त स्वर्ग त हो, सुख त हुन्छ, तर के छ सेकेन्ड ग्रेड भन्नुहुन्छ बाबाले। र क्षेत्रीय भयो र द्वापरमा वैश्य, बाहिरी संसारमा द्वापर के अरे वैश्य कसलाई भनिदिन्छ, यो के अरे जनै नलाउने जातलाई होइन, जनै नलगाउने मगर होइन, अनि गुरुङ तामाङ यस्तैलाई शेर्पा यस्तैलाई भनेको छ वैश्य भनिदिएको छ। त बाबाले के बताउनुहुन्छ, त्यो मानिसले आफ्नो खुसीले बनाइदिए, जे बनाए बनाए, तर द्वापरमा हुने सबै टोटलै वैश्य भए। र अनि कलियुगमा के भयो, सब शूद्र छन्, कोही म ब्राह्मण भन्छ त्यो सब झुटो गरिरहेछ भन्नुहुन्छ उहाँले, किनभने ऊ पतित छ, घिनलाग्दो काम गर्छ, आफूलाई ब्राह्मण भनेर मानिसलाई ठगिरहेछ। त्यस कारणले बाबाले भन्नुहुन्छ यहाँ यो कलियुग जम्मै ठगीमै चलेको छ मानिसहरू, किन सब झुटो भएको हुनाले एकले अर्कालाई ठग्ने बाहेक अरू केही जानेकै छैन। यथार्थ कुरा हो। सत्य गरे भन्छ नि त्यो पनि झुटै हुन्छ बाबाले भन्नुहुन्छ नि, किन बाबालाई नजानिकन गर्दछ नि, सत्य गरे भने अनि झुटै भइराखेको हुन्छ। यथार्थ कुरा त्यो छ। तो इसीलिए बाबा ने बताया देवताएं कहाँ से आए उनको पता ही नहीं है, तो अभी बाबा आकर समझाते हैं। सरी, भक्ति मार्ग में मनुष्य कितने फंसे रहते हैं। कोई ने ग्रंथ पढ़ लिया, ख्याल आया मंदिर बना लिया, बस ग्रंथ बैठ सुनाएंगे, बहुत मनुष्य आ जाते हैं, बहुत फॉलोअर्स भी बन जाते हैं, है ना। यस्तो धेरै भएको छ नि हजुर, हामी सबै थाहा छ। काठमाडौँमा सयौँजना माताजीहरू त आफूलाई भगवान हुँ भन्नेहरू हुनुहुन्छ। म भगवान हुँ, मैले भनेको सबै पुरा हुन्छ भनेर मान्छे त्यहीँ जान्छ के। किनभने अब हुन्छ पनि सङ्कल्प कोहीले सिद्धि गरेको छ भने होइन, त्यहाँ गएपछि अब शुद्ध मन लिएर गएपछि कोही कोहीको हिसाब किताबको कारण पनि होला, अगाडिको जन्मको कुनै कुनै कुरा पुरा हुन्छ, सबै त कहाँ हुन्थ्यो, कुनै कुरा कहीँ कहीँ गएर ठिक हुन्छ हिसाब किताब वाला छ भने। कसैलाई कहीँ गएर सफलता मिल्छ नि, कोहीलाई यहाँबाट कर्मको हिसाब किताब हो कि पहिलादेखि नै होइन, त्यस्तो हुन्छ। जस्तै अब कोही हाम्रो एकजना बहिनी होइन, एउटा तराईतिरको बहिनी, अब दुईजना साथीमध्ये दुईजना एप्लाई गरेको थियो उहाँ जानको लागि, कता न्युजिल्यान्ड जानको लागि। अनि एकजनाको सक्सेस भयो, एकजनाको गाउँमै बिहे भयो होइन। ऊ अब बाहिर जान लेखेको रहेनछ मेरो होइन, अथवा बाबाको ज्ञानले के बुझायो, उसको त्यहाँ जाने पहिलादेखि हिसाब किताब पनि छैन कि त्यहाँ, त उसको हिसाब किताब छ, ऊ जानमा सक्सेस भइहाल्दछ र ऊ गयो र उसलाई उतैबाट फेरि पैसा पनि कमाएको छ, राम्रो पनि भयो भन्छ। त गाउँमा बस्नेलाई के लाग्छ, म जान पाइनँ, राम्रो भएन, मेरो भाग्यमा रहेनछ भन्छ। त्यो हिसाब किताबको खेलहरू छ, बाबाले बताउनुहुन्छ, यस सम्बन्धी छुट्टै हामी सुन्नेछौँ। तो इसीलिए बाबा बताते प्यार से यो फलोवर्स सम्बन्धी कुरा आएको थियो नि यहाँ बाबाको, त्यही कारणले यहाँ मानिसले आफू एउटा एउटा कुरामा जो सिद्धि देखाउँछ अनि त्यसमा मानिसहरू भगवानै रहेछ भनेर त्यसै पछि लाग्छ। सबै सिद्धि त हुँदैन, एउटा एउटा कुराहरू कहीँ सफलता मिल्दछ क्या। तो बाबा बताते प्यार से मनुष्य आ जाते बहुत फॉलोअर्स बन जाते हैं, फायदा तो कुछ भी नहीं होता है, बहुत दुकान निकल गए, अब यह सब दुकान खत्म हो जाएंगे। बाबा ने बताया यह दुकानदारी सारी भक्ति मार्ग में है, इनसे बहुत धन कमाते हैं। सन्यासी कहते हैं हम ब्रह्मयोगी तत्वयोगी है, जैसे भारतवासी वास्तव में है ही देवी देवता धर्म के, परंतु हिंदू धर्म कह देते हैं। बाबा ने बताया वैसे ब्रह्मा को तो तत्व है जहाँ आत्माएं रहती है, उन्होंने फिर ब्रह्मज्ञानी तत्वज्ञानी नाम रख दिया है, नहीं तो ब्रह्म तत्व है रहने वाला स्थान आत्माओं का। तो बाप अभी समझाते हैं कितनी भारी भूल कर दी है, है ना। तो यह सब ये भ्रम बाबा ने बताया, मैं आकर सब भ्रम दूर कर देता हूँ। भक्ति मार्ग में कहते भी है, हे प्रभु तेरी गति और मत ही न्यारी है, गति को तो कोई कर न सके, मति तो अनेकानेक मति मिलती है। बाबा ने बताया यहाँ की मत कितनी कमाल कर देती है, सारे विश्व को चेंज कर देती है। हाम्रो छाया छेत्री भन्ने पनि आउनुभएको छ, धेरै धेरै स्वागत छ। शकुन्तला लिसराम भी आई, बहुत बहुत स्वागत है आपको। र हाम्रो निर थापा सर पनि आइबक्स्या छ फ्रम मलेसियादेखि, धेरै धेरै स्वागत छ है त। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। अभी तुम बच्चों की बुद्धि में है प्रिंसेस बच्चों, आप बहुत अच्छी मानते हो। इतने सब धर्म कैसे आते हैं, फिर आत्माएं कैसे अपने अपने सेक्शन में जाकर रहती है, यह सब ड्रामा में नूत है, यह भी बच्चे जानते हैं। दिव्य दृष्टिदाता एक ही बाप है, बाबा को कहा ही जाता, कहा यह दिव्य दृष्टि की चाबी हमको दे दो तो हम कोई को साक्षात्कार करा दे। बोला नहीं, यह चाबी किसको भी मिल नहीं सकती है, उनके एवज में तुमको फिर विश्व की बादशाही देता हूँ, मैं नहीं लेता हूँ। बाबा ने बताया मेरा ही पाठ है साक्षात्कार कराने का, साक्षात्कार होने से कितना खुश हो जाते हैं, मिलता कुछ भी नहीं है, बाबा ने बताया है ना। कोही कोहीलाई साक्षात्कार हुन्छ भन्ने कुरा पनि होइन, बाबाले गराउनुहुन्छ, बाबाले बताउनुहुन्छ यो चाबी म अरूलाई दिन्न, बाबाको नै हातमा रहन्छ र म विश्वको बादशाही दिन्छु भन्नुहुन्छ बाबाले होइन। हाम्रो महेश साहेबलाई पनि यहाँ हुन्छ होइन। हाम्रो एकजना विराटनगरको भाइजी पनि होइन, उहाँको छोरी पनि सरेन्डर भइबक्सिया छ, उहाँ सङ्खुवा सभामा सेन्टर इन्चार्ज भइबक्सिन्छ होइन। र उहाँ भाइजीले भन्नुहुन्थ्यो मलाई ज्ञानमा आउने बेलामा बाबालाई मैले तपाईँको केही चमत्कार मलाई देखाइदिनु पर्यो भनेर मैले भने। अनि बिहानपल्ट अमृत बेला बाबालाई याद गर्ने बेलामा म रुममा गएको, पुरा परमधाम जस्तै बन्यो रुम, पुरै रेड कलर भइगयो। अनि पुरा मलाई त कस्तो कस्तो भयो, त्यहाँदेखि म परिवर्तन भएँ हो भनेर भन्नुहुन्थ्यो कि। कोही कोहीलाई त्यस्तो हुन्छ, फेरि सबैलाई त्यस्तो हुँदैन। बाबाले बताउनुहुन्छ साक्षात्कारको आशा नराख्नु, केही फाइदा छैन, देख्यो उसले सक्यो त्यति मात्रै हो, मिल्ने केही पनि छैन भन्नुहुन्छ बाबाले। बाबालाई याद गर्ने कुरा मुख्य छ। कोहीको त्यो पनि ड्रामामा छ भने हुन्छ, ड्रामामा छैन भने हुँदैन, बाबालाई भने पनि हुँदैन ड्रामामा छैन भने, यो पनि बुझिहाल्नु पर्दछ।
तो बाबा बताते प्यार से, ऐसे नहीं कि साक्षात्कार से कोई निरोगी बन जाते हैं या धन मिल जाता है, नहीं। मीरा को साक्षात्कार हुआ परंतु मुक्ति को थोड़ी ही पाया। मनुष्य समझते वह रहती ही है वैकुंठ में थी तो, परंतु वैकुंठ कृष्णपुरी है कहाँ यह किसको भी पता नहीं है। यह सब है साक्षात्कार। बाप बैठ अभी सब बातें समझाते हैं। इनको भी पहले पहले विष्णु का साक्षात्कार हुआ तो बहुत खुश हो गया। ब्रह्म बाबालाई बाबाले बताउनुहुन्छ यिनी पनि के छ अब विष्णुको साक्षात्कार गरेपछि खुसी भएका थिए भन्नुहुन्छ हाले। वह भी जब देखा कि मैं महाराजा बनता हूँ, विनाश भी देखा फिर राजाई का भी देखा, तो तब निश्चय बैठा, ओहो मैं तो विश्व का मालिक बनता हूँ, बाबा की प्रवेशता हो गई, बस बाबा बाबा यह सब आप ले लो, हमको तो विश्व की बादशाही चाहिए, तुम भी यह सौदा करने आए हो ना, जो ज्ञान उठाते हैं उनकी फिर भक्ति छूट जाती है, बाबा ने बताया है ना। ब्रह्म बाबालाई साक्षात्कार सुरु सुरुमा भनिगए नि, ब्रह्म बाबालाई त साक्षात्कार गराउनु परेको थियो बाबाले, किनभने उहाँ कन्फ्युज नभएसम्म अरूलाई सम्झाउने स्थिति नै हुने थिएन। त्यही कारणले बाबाले उहाँलाई साक्षात्कार गराई गराइकन महसुसता गराई गराइकन तिमी भोलि राजा बन्छौ, विष्णुपुरीमा स्थापना गर्दैछौ अर्थात् सत्यको स्थापना हुँदैछ भनेर बाबाले महसुस त गराउनु भयो ब्रह्म बाबालाई। र उहाँ महसुस त गर्दै गर्दै परिवर्तन भएर सबै प्रोपर्टी यसमा लगाएर यस ज्ञानमा यसलाई भनौँ न मुख्य फाउन्डर बन्नुभयो, निमित्त फाउन्डर ब्रह्म बाबा होइन। त ब्रह्म बाबाको तनमा आइसकेपछि अरूलाई त सजिलो भयो, किनभने अरूलाई अब त्यही ब्रह्माको मुखद्वारा सम्झाउनु भयो, म प्रवेश भएको छु र म तिमी सबैलाई देवी देवता बनाउँछु भनेपछि दादीहरू खुसी भएर मक्ख परेर होइन, अब सुख शान्ति पनि मिल्यो, आनन्द पनि मिल्यो, मजा पनि लाग्यो। बाबाले त्यो बताउनुहुन्छ। अच्छा, मीठी मीठी सिकिलदे बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठी मीठी लाडले बाप दादा को गुड मॉर्निंग और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठी मीठी बाप दादा को नमस्ते नमस्ते नमस्ते। अच्छा, धारणा के लिए मुख्य सार एक नंबर पॉइंट में बाबा बताते प्यार से, दैवी गुण धारण कर श्रीमत पर भारत की सच्ची सच्ची सेवा करनी है और अपना और भारत सारे विश्व का कल्याण बहुत बहुत रुचि से करना है, बाबा ने बताया है। बाबाले के भन्नु, एक नंबर फेरि सुनौँ बाबा को, एक नंबर पॉइंट बाबा की फिर से सुनिए। हमारी रिया बच्चों भी आई, वो बहुत प्यार से सुनती है इसीलिए। दैवी गुण धारण कर श्रीमत पर भारत की सच्ची सच्ची सेवा करनी है, अपना और भारत का और सारे विश्व का कल्याण बहुत बहुत रुचि से करना है। नंबर 2 में बाबा बताते प्यार से समिता बच्चू, ड्रामा की अनादि अविनाशी नूत को यथार्थ समझकर कोई भी टाइम वेस्ट करने वाला पुरुषार्थ नहीं करना है, व्यर्थ हालत में समय नहीं गंवाना है, बाबा ने बताया है। ड्रामाको जो नुत छ यो यथार्थ सम्झिने, वेस्ट नगर्ने समय भन्नुहुन्छ अहिले यति बेला होइन, र व्यर्थ कुराहरू मनमा चलाइरहने नगर्ने भन्नुहुन्छ अहिले होइन। व्यर्थ आउँदैन नि होइन, व्यर्थबाट मुक्त अवस्था छ। व्यर्थबाट मुक्त अवस्था छ भने खुसी मिलिरहन्छ बाबासँग, समर्थ अवस्था भइरहन्छ भने खुसी मिल्दछ बाबाबाट, एउटा खुसी लाग्दछ, बहुत मजा लाग्दछ होइन, आनन्द लाग्दछ, सेवा पनि हुन्छ, स्वतः भइरहन्छ। हाम्रो गणेश राउत सर आइबक्स्या छ फ्रम मलेसियादेखि, ल धेरै धेरै स्वागत छ है। रिया बच्चुलाई धेरै स्वागत छ है, बाबाले स्वागत गर्नुभयो। अच्छा, बाबा वरदान देते दिल से प्यार से, एकाग्रता के अभ्यास द्वारा एकरस स्थिति बनाने वाले सर्वसिद्धि स्वरूप भव। एकाग्रता के अभ्यास द्वारा एकरस स्थिति बनाने वाले सर्वसिद्धि स्वरूप भव, बाबा ने सुंदर वरदान दिए। ये वरदान समाने के लिए बाबा विश्लेषण में समझाते प्यार से, जहाँ एकाग्रता है वहाँ स्वतः एकरस स्थिति है। एकाग्रता से संकल्प, बोल और कर्म का व्यर्थपन समाप्त हो जाता है और समर्थपन आ जाता है। एकाग्रता अर्थात एक ही श्रेष्ठ संकल्प में स्थित रहना, जिस एक बीज रूपी संकल्प में सारा वृक्ष रूपी विस्तार समाया हुआ है, और एकाग्रता को बढ़ाओ तो सर्व प्रकार की हलचल समाप्त हो जाएगी, सब संकल्प, बोल और कर्म सहज सिद्ध हो जाएंगे। इसके लिए एकान्तवासी बनो, बाबा ने बताया। बाबाले बहुत सुन्दर वरदान दिनुभयो नि एकाग्रता। हामी पहिला पनि भिडियो पनि बनाएको थियौँ है। र एकाग्रता संसारमा पनि कुनै पनि मानिसहरू सिद्धि पाउनको लागि, कुनै पनि कुरामा सक्सेस हुनको लागि अर्थात् सफलता प्राप्त गर्नको लागि एकाग्र भएर पढ्नेहरू पनि जो डिस्टिङसन ल्याउँछ, राम्रो अङ्क ल्याएर पास हुन्छ, उनीहरू एकाग्र भएर एकचित्त भएर पढ्दछ, अरू कुरामा ध्यान दिँदैन। त्यति बेला सबैलाई प्र्याक्टिकल्ली अब पढाइ लेखाइ अलिअलि भए पनि पढिएको छ सबैले, यहाँले थाहा छ नै होइन। त बाबाले पनि होइन कुनै पनि सिद्धि अहिलेको यो साइन्सको जो साधनहरू जसले तयार गर्नुभयो अर्थात् जसले आविष्कार गर्नुभयो होइन, उहाँहरू सबै एकाग्र भएर जीवनमा यसरी उहाँहरू सक्सेस हुनुभएको होइन। त्यस कारणले यसलाई नै विशेष अन्डरलाइन गर्नुपर्छ। त्यही कारणले पनि हामी भनौँ न कुनै पनि नामी ग्रामी आत्माहरूको हामीले जीवन पनि हेऱ्यौँ पढ्यौँ भने विशेष प्रेरणा मिल्दछ। किनभने नि एकाग्रताको आफ्नो आत्माको नेचुरल अनुभव हुन्छ। र बाबाले यथार्थ कुरा यहाँ बताउनुहुन्छ र एउटै सङ्कल्पमा एकाग्र भएर एक बाबालाई याद गरिरहेपछि व्यर्थ सङ्कल्पहरू आफै खतम भएर जान्छ र हामी जे चाहन्छौँ नि त्यही कुरामा हामी सक्सेस हुन्छौँ, अर्थात् हामीलाई सफलता मिल्दछ। बाबाले यो बताउनु भयो, यथार्थ कुरा यो नै रहेको छ। अच्छा, सुंदर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से, एक बार की हुई गल्ती को बार बार सोचना अर्थात दाग पर दाग लगाना, इसीलिए बीतीको बिन्दी लगाओ। कुनै गल्ती भइहालेछ भने त्यसलाई फेरि पनि सोचिरहने गर्नुहुन्न कि हामी बाबाको बच्चाहरूमा त्यो अशरीरी बन्ने अभ्यास राम्रोसँग छैन भने भनौँ न मैले यस्तो गल्ती गरेको थिएँ भनेर डाउट फिलिङ गरिरहन्छ भने त्यसमा झन् चाहिँ हाम्रो रजिस्टर खराब हुँदै जान्छ, अर्थात् हाम्रो स्थिति राम्रो हुँदैन। त्यसकारणले बाबाले भन्नुहुन्छ गल्ती कुनै भइसकेको छ, अहिले एक सेकेन्ड अगाडि पनि भइसक्यो, त्यसलाई याद नआउने बनाउनु पर्दछ। हाम्रो स्थिति यादको अवस्था तब बलियो मान्न सकिन्छ कि हामीलाई कुनै पनि गल्ती कहिले भएको छ बार बार त्यही नसोच्ने सकिन्छ, त्यस्तो होइन। त्यस्तो भएको छैन भने भनिबक्सेला। अशरीरिक अभ्यासलाई विशेष अन्डरलाइन गर्नुपर्दछ। बाबाले एकाग्रता कुरा गरिसक्नुभयो, वरदान दिइसक्नुभयो सर्वसिद्धि स्वरूप। अच्छा, आज है 8 तारीख 10 महीने 2020। प्रिंसेस बच्चों मीठे मीठे बाबा बताते प्यार से मीठे बच्चों के साथ बाबा आया है तुम्हें बहुत रुचि से पढ़ाने और तुम भी रुचि से पढ़ो। बाबा ने बताया नशा रहे हमको पढ़ाने वाला स्वयं भगवान है। बाबा प्रश्न पूछते दिल से प्यार से, तुम ब्रह्मकुमार कुमारियों का उद्देश्य व शुद्ध भावना कौन सी है? उत्तर में लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए, रिया बच्चों तुम्हारा उद्देश्य है कल्प 5000 वर्ष पहले की तरह फिर से श्रीमत पर विश्व में सुख और शांति का राज्य स्थापना करना। तुम्हारी शुद्ध भावना है कि श्रीमत पर हम सारे विश्व की सद्गति करेंगे। तुम नशे से कहते हो हम सबको सद्गति देने वाले हैं। तुम्हें बाप से पीस प्राइज भी मिलती है और नरकवासी से स्वर्गवासी बनना ही पीस प्राइज लेना है, बाबा ने बताया। अच्छा, ओम शान्ति है त। र सबैलाई धेरै धेरै धन्यवाद छ। आज के अरे हाम्रो सतगुरुबार रहेको छ, त्यस कारणले भोग प्रसाद आश्रममा अब त लकडाउन त खुलेको छ होइन, अब जानु पनि पर्छ होला होइन। हाम्रो भूमिकालाई चोचाङ्गे पुन बाबाको सेवादारी बच्ची पनि आयो सिकुसप्राम पोखरादेखि। ल धेरै धेरै स्वागत छ हजुरलाई है त। अच्छा ल, हाम्रो जीवन दाजुलाई देखाएको छ, त्योभन्दा माथि क्रस भइसकेको कुनै कुनै अब यहाँ आउँदैन, तल सिस्टमले ल्याउँदैन कि है। ल सबैलाई धेरै धन्यवाद छ हाम्रो जीवन दाजु। ल ओम शान्ति। र हाम्रो ईश्वरी थापा बच्चु ल धेरै धेरै धन्यवाद छ, ईश्वरसँग राम्रो कुराकानी भयो। ल धेरै धन्यवाद छ, हजुरको नाम पनि बाला भयो यति बेला है त। र हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी ल सङ्गम युगमा बाबासँग कुराकानी भयो राम्रो अहिले र उजाड मन पनि अब ठिक हुँदै गयो बिस्तारै बिस्तारै होइन, ठिक भइसकेको छ कि हुँदैछ। बाबा बास के अरे बास बसाल्नु भएको छ बाबाले, मनभित्र बाबा बसिरहनु भएको छ, ठिक भइहाल्यो नि होइन। ल धेरै धन्यवाद छ होइन। लाडले कुरा हो यो चाहिँ लाडले बाबासँग लाडले बन्न आउँछ होइन। मैले हिजै भनेको छु, हजुरहरूले अभ्यास गरिबक्सेला, एकदम यो ग्रेट कुरा हो, एकदम सुन्दर, योभन्दा ठुलो सुन्दर कुरा छैन होइन। बाबालाई याद गर्ने म बाबाको सानो बच्चा हुँ, कस्तो बाबाले मलाई प्यार गोलिलो हुनुहुन्छ, मलाई माया गोलिलो हुनुहुन्छ बाबाले भनेर होइन। यो एकदम अभ्यास दिनमा 5 मिनट जति गर्ने, बाबासँग बहुत प्यारको फिल गर्ने, बहुत मजा लाग्दछ घडिघडी दिनभरि गरिरहनु बाबालाई बोलाएर। हरिस्ता एन्जल बच्चु ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। नुनु राणा बच्चु ल अच्छा ओम शान्ति। र हाम्रो सौरभ सोराली सिस्टर ल अच्छा ओम शान्ति ल धेरै thanks है त। र प्रिन्सेस बच्चु ल धेरै धेरै याद प्यार छ है, ओम शान्ति। र शोभा श्रेष्ठ सिस्टर हजुरलाई पनि धेरै धन्यवाद छ, ओम शान्ति। र हाम्रो रिदम बहिनी ओम शान्ति। बाबा आज के छ पिसफुल डे होइन त। ल अच्छा कविता घिमिरे बहिनी ल हाँसो लागिरहेछ होइन, हाँसे हुन्छ राम्रोसँग एकदम खुसीले। हाँसेपछि सब तन पनि तन्दुरुस्त भएर आउँछ, पाचन प्रणाली सुदृढ हुन्छ, बलियो स्ट्रङ हुन्छ, शरीर त डबल बढेर जान्छ। बाबालाई राम्रोसँग याद गरेको र हामीले रियलमा छौँ भने यो दुब्लोपना हटेर जान्छ। अच्छा, हाम्रो यो रामप्रसाद दाजुलाई धेरै धेरै धन्यवाद छ र तेज प्रसाद दाजुलाई धेरै धेरै धन्यवाद छ। हामी डबल मोटाएको छ, रियल हो हजुरको यो केही पनि पहिला खाना नरोप्ने कस्तो कस्तो त्यस्ता अनेक हुन्थ्यो होइन, त्यो ज्ञानमा नआउँदाखेरि। त्यो जब यसरी हाँस्छौँ हामी राम्रो खुसीले होइन, दिल खोलेर हाँस्न पर्दछ। बाहिरको मानिसहरू जस्तो होइन, मनमा पिर लुकाएर हाँस्न परेको छ, त्यस्तो भयो भने त हुँदैन। पिर मनमा लुकाउने होइन, पिरलाई बाहिर कता कता लापत्ता हुने गरी हटाइदिनुपर्छ। अनि बाबाले भन्नुभएको त्यो हो, पिर लुकाएर भित्र अनि कहिले चाहिँ हामीलाई राम्रो हुन्छ। लुकाउने कुरा भनेको बाबाको ज्ञान र बाबालाई जो दिलमा हाम्रो यहाँ सङ्गम श्रेष्ठ भ्राताजीले भनिबसेको जस्तै दिलमा लुकाउने भनेको बाबालाई भित्र होइन, पिरलाई बाहिर लापत्ता हुने गरी पठाइदिनुपर्छ। अनि के हुन्छ, यसरी हाँसेपछि हाम्रो सबभन्दा ठुलो एक्सर्साइज के जो जिउ हल्लाएर अनेक गर्छन् नि, त्यो सब एक्सर्साइजलाई यसैले जित्दछ, खुसीले जित्दछ के। यसरी जब हामी 50 चोटि 100 चोटि दिनमा हाँसेपछि हाम्रो ब्लड सर्कुलेसन होइन, मुटुको जो कुनै हार्ट एट्याक हुने खालको हुन्छ नि, यो सब बिमारीहरू हटेर निको भएर पुरा तन्दुरुस्त हुन्छौँ हामी। नम्बर 1 एक्सर्साइज यो हो, बाबाले नै सिकाउनुहुन्छ, कुनै मानिसले सिकाउन जान्दैन। ल तेज दाजु ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। हाम्रो कमला रोय हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो बिके मणिराज भाइ साहब छ, ओम शान्ति, ल धेरै धन्यवाद छ। हाम्रो कविता मल्ल महेश साहेब ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति। हाम्रो रोशन गुरुङ भ्राताजी ल धेरै धन्यवाद छ, ओम शान्ति। अनि हाम्रो शारदा भट्ट सिस्टर ओम शान्ति फ्रम भरतपुरदेखि होइसिन्छ। र हाम्रो मायालु बच्चु ल मायाप्रीतिका कुराकानी बाबासँग बहुत राम्रो भयो है, कस्तो राम्रो भयो है। लाम्रो लाम्रो कुरा गर्नुहुन्छ बाबाले, कलाकार बच्चु बाबाले राम्रो राम्रो कुरा गर्नुहुन्छ ल, अच्छा ओम शान्ति है। र हाम्रो प्रेम दाजु ल धेरै धेरै धन्यवाद छ। Amarjit Kaur Om Shanti ji, thank you very much, आपको ह्याप्पी सद्गुरुबार। र धनबहादुर दाजु ल धेरै धेरै धन्यवाद छ, हामीलाई विशेष प्यार पाल्नको लागि धेरै धेरै thanks हजुरलाई। र हाम्रो लक्ष्मी ठकुरी महेश साहेब ओम शान्ति, खुसी बस्ने बच्चु ओम शान्ति, बाबाले कस्तो मिठो मिठो कुरा गर्नुहुन्छ, मलाई धेरै मन पर्छ है। र राज बस्ने सर ल धेरै धन्यवाद छ। र लिली माया सिन्जाली हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र जानकी बानीराव सिस्टर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। विमला पौडेल हजुरलाई पनि धेरै धन्यवाद छ। कृष्ण थापा दाजु अच्छा ओम शान्ति। र ललित कुमार दाजु ल धेरै धन्यवाद छ। र समिता बच्चु ओम शान्ति, बाबाले राम्रो राम्रो कुरा गर्नुभयो होइन, मिठो मिठो कुरा बाबाले नै गर्न जान्नुहुन्छ, मान्छेले जान्दैनन् है। र हाम्रो अरू सुनरलाल भ्राताजी हजुरलाई पनि धेरै धन्यवाद छ, फ्रम अफगानिस्तानदेखि होइसिन्छ है। र नैना शर्मा बच्चु हो, बहुत अच्छा, thank you very much, आपको ह्याप्पी सद्गुरुबार है, बहुत याद प्यार स्वीकारे। अनि हाम्रो मेनुका आचार्य घिमिरे हजुर विराटनगरदेखि होइसिन्छ, ल धेरै धन्यवाद छ। कल्पना श्रेष्ठ बहिनी अच्छा ओम शान्ति, ल धेरै याद प्यार छ। र हाम्रो पवित्रा पौडेल बहिनी ल धेरै धन्यवाद छ। दिपा घिमिरे बहिनी ओम शान्ति है। र टङ्कमाया ग्याउली हजुरलाई पनि धेरै धन्यवाद छ। हाम्रो चिन्ता राज न्यौपाने दाजु र इन्दिरा न्यौपाने दिजूलाई पनि धेरै धेरै धन्यवाद छ, फ्रम कपिल वस्तुदेखि होइसिन्छ। र हाम्रो दुर्गा लुइटेल हजुरलाई पनि धेरै thanks है। र तुलसी छेत्री बच्चु ल ओम शान्ति, बाबाकी मिठी मिठी बच्चु हे, ओम शान्ति ओम शान्ति, ल धेरै याद प्यार छ है त। र हाम्रो गङ्गा स्था दाजु फ्रम यता विराटनगरदेखि होइसिन्छ, ल धेरै धन्यवाद छ। र अरू जमुना नेउपाने दिदीज्यू अस्ट्रेलियादेखि होइबक्सिन्छ, ल धेरै धन्यवाद छ। र रहनबहादुर राणा सरलाई पनि धेरै धन्यवाद छ। र हिमेश अधिकारी फ्रम झापादेखि होइसिन्छ, ल धेरै धन्यवाद छ। र शकुन्तला लिसराम भी आए है, आपको भी thank you very much. अनि हाम्रो निर थापा सरलाई पनि धेरै धन्यवाद छ। र छाया छेत्री हजुरलाई पहिलोपल्ट देखाएको छु जहाँबाट भए पनि, ल धेरै धेरै धन्यवाद छ है। र हाम्रो मुरली बिहानको समयमा नेपालको समय 4 बजीदेखि मुरली वाचन स्टार्टिङ हुन्छ। र नभए हाम्रो यसमा पनि अब भइरहन्छ दिनभरि, समय कस्तो छ मिलाएर आउन सकियो भने बहुतै राम्रो हुन्छ, हजुरले आफै मिलाइबक्सनेछ। र गणेश राउत सरलाई धेरै धन्यवाद छ। ल लिया बच्चु ओम शान्ति, बाबाले मिठो मिठो कुरा गर्नुहुन्छ, हजुर कति मिठो हुनुहुन्छ है। र हाम्रो भूमिकला चोचाङ्गे पुन बाबाको सेवादारी पछि होइसिन्छ फ्रम पोखरादेखि, ल धेरै धेरै धन्यवाद छ, ओम शान्ति है त, ओम शान्ति। र अरू हाम्रो धनबहादुर दाजुले सबैजनालाई ओम शान्ति भनेको छ, ह्याप्पी सद्गुरुबार भनेर भनेको छ ब्राह्मण परिवारलाई। सेम टु you दाजु, ओम शान्ति। र नयना शर्मा बच्चु फ्लावर्स दिएको छ बाबालाई। अनि हाम्रो फरिस्ता एन्जल बच्चु ल डान्स गर्ने बेला भएको छ है, ज्ञान डान्स, अब फिजिक्स डान्स ज्ञान डान्स भयो, बिस्तारै आश्रममा गएर बाबासँग गर्ने है। ओम शान्ति। बाबाको गीत बज्दछ, बाबाको गीतमा हामी बाबालाई याद गर्दै गर्दै आफ्नो कर्मस्थानतर्फ अथवा कता जानुपर्ने हामी बाबासँग जानेछौँ।
Tiger Brokers Singapore is here for you. A one-stop trading platform to access a comprehensive range of financial.
खुशियों से भर दी जिंदगी हमारी, आपकी बलिहारी प्रभु आपकी बलिहारी।
If I were to start from scratch with no product, no website, no offer?
जो हो गया समर्पण ईश्वर की राह पर, जो